घुमेर तल त मार्छु भनेर उताबाट घुमेर आउँदाखेरि त फेरि खटलो त्यो त्यो त अलिक सानो सानै थियो।
अँ अँ
त्यहाँ देखेको एउटा त्यहाँबाट त देखाएको छैन। अहिले झन् सर्पै देखाएन मैले।
यो साल देखिएन भयो।
मसिनोहरू त्यो गनौला खानेहरू त देखिन्छ त्यो खोलामा, ठुलो खालको राम्रो देखाएन।
अँ त्यसो भए पहिलाको त ठुलो नि थियो, ठुलो।
पहिलाको त यो ठाउँको यो
यो त 3 इन्चीको पाइप पनि
पाइप जत्रो, यो पाइप जत्रो थियो।
बाबा।
यस्तै यस्तै दादा नि यस्तै,
उयो यस्तै फुर्सो फुर्सो काँथेमा थियो मामा?
यस्तै फुर्सो थियो। यो बथाने बाघ हुन्छ नि यो अहिले यो माथि गोविन्दले नि यो गोरेको घर उल्थेर यतापट्टि
अँ अँ अँ
थियो। मैले आँसीले हानेको त्यही गोरेको तिरेको त्यो रे कता गयो त्यो। त्यहाँ भएपछि तल्लो पानी पनि डुल्छ भन्थे, त्यसुले देखेको अरे गाडी जाने बाटोबाट।
अँ अँ अँ
मैले सर्प उन आयो ठुलो बा, त्यो सर्प उँभो फर्किन्न अरे, उँभो हिँड्नु सक्न
अँ ए ओह्रालो लाग्यो भने उँभो जानु गाह्रो हुन्छ।
खै ठुलो देखेर रिसो पनि होला नि।
अँ अँ
त्यो त उँभो फर्किन्न भयो, उनी आउँछ ठुलो कतिर आउँछ भन्ने मलाई डर दिन्थ्यो सीमा कुकुरले।
ए अब त्यहीँ आउँछ भनेको होला नि, भन्नु खोजेको होला नि।
हुने आछ त्यो ओह्रालो हिँड्ने सर्प होइन, अब त्यो कतिर आउँछ भन्दै भन्थ्यो त्यसले।
अँ अँ
त्यहाँबाट मैले अरू कसैले बेचेको देखाएन।
त्यो बाख्रालाई उ गर्ने फेरि त्यो होइन, अर्को सानो चाहिँ।
त्यही साइडको हो तर सानो थियो त्यो सानो। आजभोलि त्यो हुनु त्यो हुनु देख्दाखेरि त्यो फोटो पनि देखाउँछ त्यो नु त्यस्तैका यसो गर्ने कोहीलाई त्यसलाई जनावरहरूलाई पनि बेरेर पल्टाउने छ त्यसले नि।
उम्, अँ उम्, अँ
त्यस्तो देखिन्छ यस्तै हो नि हाम्रो सर्प यहाँ हुनको नि भन्छु मन मनमा।
अरे त्यो मारेर खाने बेलामा त त्यो बेर चाहियो क्या।
मेरोको लागि त बेरेर फोर्नु पल्टाएको थियो भने त कसले हालेको थियो त्यस्तो गरेको देखाएको
त्यसो भए त यो गोरे जेठानले भनेको हो क्या।
थियो।
यो ढुरीमा फेरि कहाँ
त्यसले देखेको हो एकचोटि साथै गएको त्यसो।
त्यसलाई त झन् बाघले नि धन्य मारेन नि होइन।
आधी घन्टा कराएको अरे हामीले सुनेछौँ नि, नरे भन्छ मैले सुनेको हो।
अँ अँ
उनीहरू सुने होला, यता ओखलेर पनि सुने होला।
अँ
त्यस्तो गाँडागाँडी फिजाउँथ्यो अरे, किन यस्तो भयो भने र त्यसलाई अब साटो खेल्दै पछि गफ लाग्दा त त्यति माथि देखिन हो र भन्छु।
उम्,
अब हामीले त सधैँ फेला पार्छौँ, भुट्टै भुट्टै फँगाल्छ का
उम्, उम्।
त्यो त आधी घन्टा करायो त फर्की आयो त्यो पनि त अरे पनि होला पनि। भुट्टे फँगालेर त त्यति धेरै कराउनु नपर्ने हो त्यो फर्की फर्की आला का।
अँ त्यो फर्की फर्की आएको बच्चा थियो होला।
कति सेतो हो दाँत नि भन्छ आधा,
अँ
कति सेतो दाँत नि कति सेतो हो नि भन्छ भन्दा त हो जस्तो लाग्ने। ए त कराउनु त त्यो नदेखि त त्यस्तो र कराएको के कराउँथ्यो नि, परान गइसकेको थियो भने परान गइसकेको थियो नि।
साथी।
यहाँ अरू फेरि यो सीमा यो डाबोको गोबर पनि पहिला सनाइ बजाउँथ्यो नि, यो फेरि त्यसको फेरिदियो साटो फेरि यति कि मुनि।
अँ अँ त्यो यो त बातै बात हिँड्ने रहेछ के बाघ त।
यो बिहान बेलुकी त बाटो हो, बाटो समात्छ अहिले त।
यो के भन्छ अरे उका यिनीहरू यो यहाँको बजाउने टोलीहरू उता दरबार बजाएर आउँदा नि उता परको त्यो काफलबटको अलि यता कतातिरको उकालोमा गाडी बिग्रियो रे, त्यो उसले त्यो त झिलिली बाल्यो अरे क्या आँखा। अन्त अब के गर्नु के गर्नु भएर कर्नाल बजाइदिउँ बजाइदिन्थ्यो भन्थ्यो क्या। कर्नाल बजाउने झेली बजाउने गऱ्यो भन्थ्यो।
यो त यो रोड, यो डाँडा डाँडा रोड, यो रोड समात्छ।
उम्,
उताबाट हाम्रोतिरबाट आयो भने यसो अरिन्छ र यता यो रोडबाट उमा आउनु सक्न का, यहाँबाट पास भएर यो सिनियरको पाखा त्यहाँ निस्किन्छ।
उम्, उम्, अँ अँ
खालि डोरै त्यो यो
ए भनेपछि उसले रोड आयो अन्त।
त्यहाँ निस्किन्छ, खालि सिनियरको निस्किन्छ उता जाने त्यस्तो डोरै त्यो।
अँ अँ।
हामी त त्यहाँ के के गफ गर्दै थियौँ बिचरा, अलिअलि उफरेको कराएको सुनेको हो।
अँ
त्यो दमाई मन लाग्यो फेरि कहाँ यताबाट उहाँ नरे भान्जाहरू को को गएर अब ल्याएको नि त
त्यो बाघले हानेर कि सातो गएर?
होइन। त्यही साथ हान्नु त नहानेको साटो खेद्दिन्छ त्यसो नि त्यो गर्नु नि रमाइको।
अँ त्यसो भए गुहार गुहार भने के हो?
गुहार गुहार के भन्छ, हामीले अलिअलि कराएको सुनेको हो।
अँ
त्यो पनि पाना हाल्नु
अँ
अलि यो त्यो भित्रपट्टि ध्यान भयो।
अँ
भान्जाहरू कि गयो गएर उहाँ गएर गुहार गरेर उहाँ पर पुगेर लिएर पक्कै लिएर आएको नि।
अँ
त्यस्तो साटो खेद्दैछ
ओहो, यसलाई अस्ति शेर्पा दिन्न, अब उक्काउनु पो दुःख हुन्छ कि यो।
आलैमा। यसलाई उक्काएर नहालिन्छ अब कुन बेलामा। आज पनि देखाएको छैन कता। दुईवटा खन्दा थियो, दुईवटै दाँतहरू आउँदै नि। तर
बाख्रालाई भेटेछ कि भेटेन नि मामा बाघले?
ती दान सामान्य त सामाट्यो मा पिर पारेको थिएन।
अँ
अब
अँ अँ
एउटा चाहिँ टेरेन, एउटाले दुई दिन दुई अलि रुङ यस्तो गऱ्यो,
अँ अँ
त्यहाँबाट देखाएन कता कता यो चाहिँ यो म्याग्दीबाट उता यो बरङ्गा तरेछ कि यो तरेछ यो यो तरेछ।
अहिले छैन के? खोलापारी तऱ्यो कि होइन उता? यो त लामो बस्दैन रहेछ के हो ठाउँ?
अब यो माउ चाहिँ छ भने चाहिँ यिनीहरूले जोडी छ भने त धेरै बस्नु बस्छ, जोडी छैन भने त्यो जोडी खोज्दै बाघले माउ चाहिँ खोज्ने भयो, माउले डाङ्गो खोज्ने गर्दाखेरि
अँ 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 ए अँ अँ जहाँसम्म भेट्दैन त्यहीँसम्म जाने भयो।
त्यहाँ यिनीहरू भेट्ने धेरै टाढो जाने चाहिँ।
पोहोर कि परार हामी चाहिँ टोट्केबाट गयौँ होइन, अनि त्यो भूमिथान सकिएर एउटा ठुलो खोका आउँछ के भन्छ त्यसलाई, उता दारे डाँडाका पर बाहिर भूमिथान सकिएर नि उताबाट यता आउने बाटो चाहिँ गाउँतिर पहिला गोफालदारको ढुङ्गा बोकेर आउने क्या यता।
यताबाट उता जान ए त्यही टिम्मरेको गहिरोमा
अँ त्यहाँ त सरा खाथ्यो क्या, आल्ला आल्लै खाथ्यो नि।
एक बगमा माता अलि आने मोर्चाहरू छ र
सरा खाएको त्यो दारीमा थियो अलिअलि मासु नि लैजाऊँ न भनेको मानेनन्, बिमार लाग्छ होला भनेर ल्याएनन्, नत्र थियो दारी दारी त अलिअलि।
आलैबाट हिँड्नु न
अँ
खान्छ
आल्ला आलै नि रातो रातै रगतै रगत थियो।
हिँड्नु न खान्छ। त्यो जात नि कस्तो जात हो सीमा, त्यो काँडै त्यो मसिनो मसिनो काँडो त काँडै खान्छ फेरि अनुहारमा नि नगारिदिने उयो काँडै हक्छ त फेरि कस्तो जात हो मात्रै
त्यो सरा खायो भने चाहिँ काँडे हग्ने हो।
काँडै हक्छ का पच्चिन्न भयो उसी खलखल निल्नै छ त्यो मासु पच्चिएर कालो भएर खस्छ त्यो काँडो त उसी
रङ नि त रङै खाएको हुन्छ नि होइन।
रङ नि रङ हक्छ
हामी माथि नआउँदाखेरि चराहरू कराकरी गर्थ्यो क्या, अन्त हामीलाई देखेर करायो के भनेको त सायद त्यहीँ वरिपरि रहेछ के हो त्यो। अप्ठ्यारो न अप्ठ्यारो बातेमा भन्दा यस्तै बातेमा अलिक के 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 गर्न जस्तो गर्थ्यो।
बक्सुन त कति बर्यो बर्यो सीमा चाहिँ नि तर त्यस्तो दुगो जातो नि। अब त्यो गोरे त आधी घन्टा त कराइदियो त नि
कोहीलाई एकजनालाई त बाइकमा निहान्यो भने जस्तो गर्थ्यो के भन्दा यो उसमा झगडे भनेदेखि उता नुकाउनु त।
हाने होला नि।
बाइक चढेर आएको मान्छेलाई हान्यो भने धेरै।
यो फलानु रागेले पक्का खाने क्या अरे
मान्छे खाने रहेछ।
यसले चाहिँ बिहानकोले चाहिँ डल्फा लाउँदा पक्कै खाएको थाहा पाइन्न।
यो कुखुरा खाने फेरि के हो नि, बाघ हो कि चितुवा हो?
सानो चरीबाघ हो भन्छन् खै,
चरी बाघ। यही चरी बाघ हो त्यो, के अरे पहेँलो पहेँलो खैरो खैरो छप छप बन्यो है कि?
चरीबाघ अलि सानो हुन्छ,
अँ चितुवा हो त्यो त होइन?
चितुवा भन्ने यो यही ठुलो नै हो भाइ हाम्रो चितुवा भन्ने यो बाख्रा गाई पल्टाउने
अँ अँ अँ
यो रागे चाहिँ यो तराईतिर कता हुने
रागे भनेको त्यो रातोमा कालो कालो धर्के धर्के पाते।
धर्के भएको यो चितुवा। त्यो राग्यो भन्दा यो छिटो हुने जान्न फेरि।
चितुवा छिटो हुने रहेछ।
यो त रुखमा नि जाने, डुगुन पनि छिटो, त्यो त अलिक ठुलो नै हुनेछ, मोटो नै हुनेछ त्यो अलिक योभन्दा।
यो रागे चाहिँ ठुलो मोटो।
ठुलो मोटो हुनेछ त्यो, धेरै छ त्यो। राष्ट्रिय निकुञ्जमा धेरै पाल्ने, अरू चितुवाहरू पनि राखेको छ कि
हिँड्ने उही डुरी। यो नि आजभोलि त गोठहरू नि कम्बाउनु लाग्यो अन्त यिनीहरूलाई नि खाने पुग्नु अरे अन्त उही कुकुरमै भर पर्ने भयो नि।
छैन नि भन्छ। अब माथि माथि दिनेपट्टि अब गाईहरू हुन्थ्यो र उसले जति बेला खानु मन लाग्छ उति बेला अब पल्टाउँथ्यो गरे। आजभोलि त त्यति पाल्नु पनि छोडे, यो बिटी पाल्ने उयो घरमै पाल्ने भए घरमा भएर पाल्नु अलिकति अब गाह्रै हुन्छ त्यसलाई नि।
र कहिले कहिले त्यही मृग खाँदो हो।
मृग खाँदा खाँदा त्यसलाई नै झुक्काउनु फेरि गाह्रो हुन्छ त्यसलाई नि, मृगलाई झुक्काउनु नि क्या, ऊभन्दा ऊ नि भएकै हुन्छ।
होइन त्यो।
उही उसको कालै आएको र उसलाई खानु देखेको भने हो।
अब जङ्गलमा त्यत्रो ज्यान जोगाएर बाँचेको होइन।
नत्र त भन्न त अनेक गर्छ त्यसले,
उनी कुरेर बस्दो रे।
भन्न त अनेक गर्छ। बाँदरलाई त झुक्काउँछ तर
बाँदर नि खान्छ पायो भने त।
खान्छ।
ए
बाँदरलाई चाहिँ जङ्गलभित्र बसेर पुच्छर यस्तो यस्तो गर्ने चाहिँ यहाँ त्यो बाँदर फेरि काला भने त फेरि त्यो पुच्छरलाई छोप्न आउँछ त।
के हो भन्ने आउँछ भने त्यो।
त्यही बेलामा चाहिँ पार्दो रहेछ उसले फेरि। मृगलाई त अलिक खान्छ खान्छ, मृगलाई नि धेरै मेसिन पार्नु सक्दैन कहाँ, गाह्रै हुन्छ नि।
उही लस्करै खानु सक्दैन, उही कहिले कहिले अक्कल जोक्कलमा।
कहिले कहिले अकल जोकलमा बाघमा पऱ्यो भने नभए त मेट्ने थियो नि, यहाँ मरले खानु पाउँथेन नि।
अनि अनि अहिले फेरि खरायो कस्तो र बढेको।
केही दिनले खान्छ हरायो होला। त्यो लगतले माऱ्यो भने अस्ति चरा नि
उही पासोमा होला नि।
हरायो नि छ भने त बर्कम लोक त्यो अझ त हप्दैन त्यतातिर।
अस्ति हामी तोरी पेलेर आउँदा उहाँ त्यो के अरे पछाडिको अलि यतापट्टि क्या वनमा रहनु अघि अघि डुबर थियो, ठुलै थियो।
पहिला त अब यहाँ माऱ्यो, त्यहाँ त अर्को ठाउँ माऱ्यो, मनपरी खान्थ्यो र अहिले त वनमा त सबै बाख्रा नि अब झैँ जान्थ्यो,
अहिले त फेरि बाख्रा नि अब धेरैको छैन।
बाख्रा नि अब धेरैको छैन। यो मेरै डाल्छ नि त्यसले, यो मेरै हो डाल्छ, बहिनीले भन्दा पनि डाल्दैन, आएर लानु दिन्न।
अहिले त यता ल्याएन कि
अस्ति त्यही वडाकालाई लग्यो अरे,
त्यही हुने वरिपरि एकछिन तन बनायो राख्यो गरेछन् कि हिउँदो हिउँदोतिर अलि लान्छन् कि तारा।
अब छैन नि बन्देज गरेको अरे। अब जम्मै धानखेत यताउति भयो, बाटो बाटो भएन।
त्यसले गर्दा अब जुगा नलाग्ने भए त माथि नै छ नि चरन, जुगाले खतम पार्छ।
अझै त गोर्ला खेल्लालाई ठिकै गरेको छ नि, खेतमा अलिक
यो साल अलि ढिलै भयो,
पानी अरू ठाउँ कहाँ छ, यो बेच्नु अलि मूल फुट्ने पानी आएको छैन भयो।
आएको छैन क्या। यो एक दिन एक रात जोड्यो भने हो रे मैले फुट्ने।
तयारी भएर भएछन् मूल फुट्नुको लागि।
यता त फुटेछ फेरि,
यता त त्यही गथ्योरो खोल्छ नि त्यस्तो छ।
यता त त्यो हाम्रै
अस्ति म त्यहाँ गएको
यो हाम्रै धनसारको यतापट्टि नि फुटेछ क्या, फुटेछ त्यो
त्यस्तो छ त नि। यता त सुक्राम छ त, केही छैन यता त।
पनेलो जरामै फुटेछ यो कपिनको घरमुनि।
यहाँदेखि छ पानी त, यता छैन।
खोला नि ठुलो भइसकेको छ यताको त। पोहोर परार त यताको पानी जोर्ती गरे अहिले जोरे छैनन्।
यहाँ पाइप आफैमा निहाल्छन् सर्छन्
नत्र पहिला जमानामै ज्वरो राख्दै थियो भने पाइप होइन।
त्यो काँडमा बगेको भन्छ हामीले,
त्यो पाइपलाई
काँडमा बगेको
उयो अहिलेको जस्तै 6-6 मिटरको अब त्यो बेला नि पाइप मामाहरूले बोक्दा।
5 मिटरको थियो कि 6 मिटर, त्यो 6 मिटरकै नै थियो।
कति त गुल्टाउँदै कारमा बोक्दै गर्ने।
अँ। ए दुई तिनवटा बाँध्ने अनि कारमा बोक्ने। कहाँबाट? उहीँ बेनीबाट बोक्नुभयो कि?
बेनीबाट त्यहाँनिर हुँदैछ
अँ, आएको थियो त्यतिखेरसम्म बेनीमा त्यहाँ गाडीहरू आएको थियो त्यो योजना बनाउने बेलासम्म?
त्यो कच्ची रोडमा कच्ची रोड थियो अरे,
अँ अँ।
त्यो पारिबेट्टानु फाल्टो हुँदैन भने त्यो गोदाम पारि बिनिनु भयो त्यहाँबाट ल्याउँथ्यौँ।
अँ अँ। त्यहाँबाट लिएर आउने। यो बिजुलीको पोल गार्दा नि आथिन नि बाटो होइन?
आथिन भयो बयो भयो भन्छ,
एक कतिजनाले बोक्नुहुन्थ्यो जराको फेर चाहिँ?
तिन बलियो बलियोले दुईवटाले पनि बोक्थ्यो अरे जरा फेर
दुईटाले नि बोक्ने। अँ।
बोक्नु पर्ने हो त नभए बलियो बलियो मर्ने हो भने अर्कोले उयो छुने इष्ट गरेर लाउँदै नि न बाटो ठिक छ।
अनि न बाटो होस् सब धेरैले बोक्ने।
चिरञ्जीवीले त्यसरी नलाइ बाटो नलाइरह बोलिन्थिन।
त्यो सल्लरीको बिचबिचैको बाटो छँदाखेरि ल्याएको होइन?
अँ त्यही बाटो
अहिले त त्यो बाटो त बिस्तरिएर
त्यो बाटो त नैनाको मस्तेको भन्छ हामी।
छैन रहेछ क्या। म एकचोटि यो बाटो जान्छु नि सर्टकट भन्ने गएँ, गएर त्यो परको एउटा पिपल थियो है, त्यहाँको यतापट्टि त खत्तै भत्केर पहिरो चल्दो रहेछ अरे होइन?
बतासे चल्छ भन्थ्यो त्यहीँ।
अँ, बतासेको अलि, अँ, बतासेको नि तलको पिपल थियो एउटा सानो पिपल। त्यो पिपल लन्नेको उल्लोपट्टि चाहिँ फार्म खुला रहेछ। तल पुगेर फेरि उकालो मुख आएको नि थिएन पो बाटो। हिँड्नेहरू यही त्यही रोटै रोट हिँड्ने रहेछन् घरे। म त यो पहिलाको बाटो जान्छु सर्टकट त छ नि भन्ने गएर त थिएन पो बाटो।
अब पोल बोकेरले हो कोही आफ्नो आफ्नो घर अगाडि मामातिर गाच्चा गाडी बाटो के गर्ने भन्छ। अब
हो।
मर्ने र सास चालास ल्याछ, गान्ता गुन्टी ल्याछ, कोहीले कोहीले के ल्याएको छ।
अँ।
अब टोल टोलो बेनाले उयो के हुने मात्रै गाच्छ, ओखरले पनि के हुने मात्रै गाच्छ।
त्यो बेला गइथ्यो गएन अनजिनु यो पोल गार्ती गारिनन् उही मेन मेन चाहिँ गारेलन् नि।
मेन मेन एउटा एउटा गाडेर गर्नु भने त्यो पहिला गएर आएर आफ्नो आफ्नो गाड्दा बसेको अरे, त्यो आफ्नो आफ्नो तार टङ्गेर
अँ अँ अँ। पानी टङ्गी हो।
त्यो मेन लाइन साइन छैन
अँ, उता जोडिएको छैन उयो यता यतै।
छैन आफ्नो आफ्नो बनाएर बस्यो। पछि चोर्याकोले बल्ल तार तार गर्दा यसो गर्दा गराइयो अरे।
अँ अँ। भनेपछि के हो र यो तोरीपानीतिर गारेको थियो, यता नगारेको थियो कि पोल कहाँ
फेर उता त लाइन आएको थियो नि,
लाइन आएको थियो तोरीपानीसम्म चाहिँ?
सबभन्दा यो पिल्जीमा आयो अरे, त्यहाँपछि यता आयो, त्यहाँपछि यो यहाँ आउनु पर्नेमा अब अलिअलि पाइप ल्याएको यो आफ्नो आफ्नो घरको अगाडि नजिकमा गरेर बसेँ।
अँ अँ अँ।
तार आयो आफ्नो उही त्यही ताने ठिकै पारेर बसेँ।
ताने जहाँ जहाँ तानेको छन् त्यहीँ ताने। अँ।
ओइ बसेको बसेको अब आयो छैन, त्यत्तिकै बस्यो भन्छ कि।
7-8 साल त बस्यो कि त्यत्तिकै। पछि बल्ल यो सरकार फेरियो होइन?
त्यो चिरञ्जीवीले गोदाम फोर्ने पनि हेऱ्यो नि त, हेर बगान पऱ्यो।
अँ। अँ। फरेकै हो कि बाहिर बाहिर राखेकोलाई लिएर आएको र?
त्यो त बाहिरकै हो नि, त्यो गोदाममा त कहाँ गोदाम नि त, त्यो पोलको त खाट खाट पराएको थियो अरे।
अँ अँ।
अब रेखदेख गर्ने मान्छे छ नि त त्यहाँ कर्मचारी,
अँ अँ। अँ अँ।
कता गयो अब बाहिर भयो तिनीहरू त आन्दोलन जस्तो भयो त्यहाँ।
अँ अँ। अँ
पहिला कता गुल्टाउने कल्पना कल्पना गर्ने मुठो गर्नु लागेर केटाहरूले
अँ।
बोकेर हिँड्ने मुद्दा नि पऱ्यो भने मान्छेलाई भन्दा
ए भनेपछि यताको भागको थिएन पोल कि?
उसी ल्याएको भए त्यहाँ आएको थाहा पाएछन्।
अँ अँ।
पालन त कहिले पनि दिन्न त, आएर बाङबुङ पार्ने गोदामै पर्ने लाने भन्ने कुरा भयो।
झरेको थाहा पाए?
अब लौ गएर जमराट गरेर त अब हामी कुरै नगरौँ, चिरञ्जीवी हो भने केही लाग्न त।
नआउने।
त्यो चिरञ्जीवीले मजा हो जबरजस्त।
पछि झिँको चाहिँ त्यही उनीहरूले सामुदायिकको गरेरले बाले कि होइन बत्ती?
त्यसो गरेपछि बल्ल त्यहाँबाट बल्ल
बहुदल आएपछि बल्ल बहुदल आएको कि गणतन्त्र आएको हो र? गणतन्त्र आएको के भन्दा होइन?
अब लोकतन्त्र बनायो नि भयो, गणतन्त्र बनायो नि भयो।
अँ, लोकतन्त्र हो।
त्यहाँपछि बल्ल तार तार थियो अरे गर्दा अब पछि
अँ
यही अवधि अब यही
अँ
भीमप्रसादको पालाबाट यो लगेले कता कता पुरा भयो।
अँ अँ।
त्यहाँबाट अहिले फेरि कता कता पुरा गर्दैछन्, त्यसो गरेर बाख्रा पाल्छ।
अहिले त लगभग पुगेसक्यो सबैमा।
अब मतिर अब खाली थियो, म थिएन, यो दमाईहरू खाली थियो,
अँ अँ
दमनसिंह मान्छेहरू
उम्,
यिनीहरूले पछि बुढाको पालामा
अँ
लगेको हो अरे।
अँ
अब अहिले कता कता कहाँ पुरा छ पुऱ्याउँदैछ। अब अरू माथिलाई अब सिद्धाधाम लग्यो कि
अँ सिद्धथान नि लगे, डोखारका मन्दिरमा जोरे। पहिला उताबाट थियो के गरे?
मन्दिरलाई झिँले जोडेको थियो अरे,
अँ अँ पछि यतैबाट तलमाथि जोड्ने गरेर लगे।
त्यसो गरेर बालेको। अहिले त पोल ल्याउनु पनि सहिलो छ,
अहिले त गाडीले ल्याइदिन्छ नि होइन?
ल्याइन्छ, गोरु पनि सहिलो छ।
त्यो बेला त मान्छेले बोक्ने नि। उही एउटा एउटा पोल तिन खण्ड हुन्छ होइन?
तिन थुङ्गा नि त, कोही दुई थुङ्गा क्या हो, यो थुङ्गा हुन्छ, यो दुई थुङ्गा हो अरे।
अँ यो तिन थुङ्गा, यो चाहिँ अब इन्डस्ट्रियल रहेछ कि हो? अन्त तिन थुङ्गा छ, यो यौनुको पोल त दुई थुङ्गा रहेछ कि हो?
यो अलि अहिले यो अलि अर्कै खालको आएको छ, उतिखेरको त अलि सानो पनि थियो नै,
अँ सानो पनि थियो, फेरि धेरै खोक्रोवाला थियो होइन?
पातलो क्या यो भित्रको पातलो।
पातलोवाला। अँ अँ
अरे रुख डाल्दा नि उयो बाँचिने क्या, यो त बाँचिन्न, रुख डाल्यो भने बाँचिन्न उयो।
अँ उम्, उम्,
तिमीले रुख डाल्दाखेरि सर्चिङ गर्थ्यौमा त्यो रातो पोल हो त्यो अनौ जस्तोबाट
अँ अँ करेन्ट त लागि नै।
करेन्ट लागेन कि अरे अनौ जस्तो भएको थियो, त्यही नि अनौ जस्तोमा आइसकेर बाल्टो गरेर अहिले अर्को पोल दिएर अर्को भएको छ।
अँ
एउटा बोन्के मान्छेहरूले नि
अनि उनले नि ढालिदिएको नि।
तिनीहरूले नि हाले। अब एउटै साधारण मान्छेहरूले डाल्दा नि यहाँ पऱ्यो क्या हो, त्यो मान्छेहरूले त नडाल्ने भनेको हो त्यो नि।
अँ यहाँ ढालिदिएको। उम्,
त्यहाँबाट म छेउमा पाऱ्यो, म बस्ने पाऱ्यो एउटा तपाईँले।
उम्, उता झिमा नि त्यसै गरी चन्दन त्यहाँको त टन्नै पैसा तिरेको हो नि थियो त।
त्यहाँ त त्यो एउटा सुक्रेलाई फोन गरिदिँदा
अँ
आएको थियो, 7,000 पनि थियो अरे, त्यो दमाईलाई 7,000 ल्याउनु थियो अरे।
उम्,
दिएकोले यो गरिब हो परेछ त्यो भनेर 4,000 दिएको त्यो।
अँ अँ अब उनीहरू निवा आउनु पऱ्यो होइन, फेरि तारहरू चुन्नेको हुन्छ होला, तिनीहरू जोड्नु पऱ्यो।
जोड्ने मात्रै त्यो पोलै डालेको थियो अरे, खन्ने के अन्त ठुल्ठुलो लाग्यो, त्यही जोडिदिने मात्रै अरे नि।
अँ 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 उही तार फुकाइदिने अनि फेरि तार जोडिदिने।
जोडिदिने मात्रै।
थराउनु सराउनु त यतैकोलाई लाउने होला नि होइन?
ए त्यो खाल्टा खन्ने फेरि खन्ने उठाउने जोड्ने
ल ल
लक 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 कामै बिचरा त्यो नमाई 7,000 पनि दिएर त
भन्नै सातै गयो नि।
ए गरिब मान्छेलाई अब यसो भनेर त्यो सुक्रे चाहिँ अब नि अवश्य गर्ने हाम्रो।
ल।